युके भनेकै लन्डन हो भन्ने जुन माइन्डसेट छ नि, त्यसलाई कसरी परिवर्तन गर्ने, अरू पनि ठाउँ छन् भन्नेलाई चाहिँ कसरी जाने? त्यो लन्डन भन्ने बित्तिकै ओभर क्राउडेड छ, अनि त्यहाँ ब्रिदिङ स्पेस कम छ भन्छन् एउटाले। होइन कहाँ, लन्डन भनेको त न्यु रोड हो नि, त्यहाँनिर हेर्नुहोस् त अपर्च्युनिटी यति धेरै छ भन्ने पनि छन्। सो के भन्नुहुन्छ तपाईँ?
अब यसमा चाहिँ मैले फेरि एउटा इक्जाम्पलसँग जोडेँ सर है। लन्डनमा तपाईँले फिल्म हेर्न जानु, कुनै विकेन्डमा फिल्म हेर्न जानु पऱ्यो है, नयाँ फिल्महरू आइरहेको छ, फिल्म हेर्न जानु पऱ्यो भने तपाईँको मिनिमम चाहिँ खर्च लाग्ने भनेको 25 पाउन्ड है।
पार्किङ पनि पाइँदैन, त्यो गाडी लिएर जाने त कुरै रहेन।
अब लन्डनबाट जम्मा 45 मिनट टाढा चेम्सफोर्ड भन्ने सहर छ, हाम्रो वान अफ युनिभर्सिटी पनि छ। सो उहाँको स्टुडेन्टसँग कुरा गरिराख्दाखेरि तपाईँहरूले फिल्म हेर्दाखेरि कति खर्च लाग्छ भन्दाखेरि उहाँले 5 पाउन्ड भन्नुभएको थियो।
5 पाउन्ड भनेपछि 20 पाउन्ड सेभिङ।
है। हजुर, सो लगभग 5 गुणा महँगो छ लन्डन भन्ने कुरा चाहिँ सबै विद्यार्थीले अवगत हुनै पर्यो, स्टुडेन्ट र पेरेन्ट्स दुइटै अवगत हुनै पर्यो। सेकेन्ड कुरा, यो कतिको व्याप्त रहेछ भन्दाखेरि चाहिँ मैले स्टुडेन्टसँग पेरेन्ट्ससँग कुराकानी गरिराख्दाखेरि तपाईँले युकेको 5वटा सहरको नाम थाहा छ भन्ने क्वेसनको एन्सर चाहिँ युजली यस सर थाहा छ, लन्डन, आर्सनल, चेल्सी भन्नुहुन्छ है। आर्सनल, चेल्सी हामीलाई सबै थाहा छ, लन्डनकै क्लब्सहरू हुन् है। सो त्यतिले के चाहिँ एकदमै राम्रोसँग कुरा चाहिँ झल्काइरहेको छ भन्दाखेरि विद्यार्थीसँग रिसर्च अलिकति नपुगेको हो कि भन्ने कुरा देखाउँछ। र यसैको लागि हामी के भन्दैछौँ भन्दाखेरि युकेमा जस्तो नेपाल जस्तै युकेमा पनि ठुलो सिटिजहरू छन्, लन्डन बाहेक धेरै ठुलो सिटिजहरू छन्।
छन्।
हजुरको म्यान्चेस्टर, लिभरपुल, हजुरको स्वान्सी, कार्डिफ जस्ता सहरहरू एकदमै ठुला सिटिजहरू हो है। र यो सिटिज भनेको त्यहाँ यहाँ चाहिँ अपर्च्युनिटी कमी हुने, यहाँ चाहिँ घरको कमी हुने भन्ने छैन, किनकि त्यहाँ लगभग हजुरको 2 मिलियन 3 मिलियन जनताहरू बस्नुहुन्छ, which is काठमाडौँभन्दा पनि अलिकति ठुलै सहरहरूको त्यहाँकै एकदमै धेरै अप्सन्सहरू छन्।
छन्।
लन्डनको कुरा गरिराख्दाखेरि मेबी विद्यार्थीले के पनि एउटा कुरा बुझ्नु पर्यो भन्दाखेरि इन्टरनेसनल स्टुडेन्ट र साउथ एसियन स्टुडेन्टलाई चाहिँ जहाँ सोद्धा पनि उहाँले फर्स्ट प्रायोरिटी लन्डन चुज गर्नुहुन्छ। यसको अर्थ दुईवटा हुन्छ। यसको अर्थ एउटा के हुन्छ भन्दाखेरि सबैजनाको ओहिरो यदि लन्डनमा लागेको छ भने आज 10,000वटा हाउसिङ छ भने आजको भोलि 20,000 हाउसिङ हुन सक्दैन, राइट? सो हाउसिङ यदि लिमिटेड छन्, हाउसिङको डिमान्ड लिमिटेड छ, सप्लाई लिमिटेड छ, तर डिमान्ड बढी छ भने चाहिँ इकोनोमिक्सको सिम्पल नियम लगाउँदाखेरि रेन्ट एकदमै माथि पुग्छ, एकदमै माथि पुग्छ।
एकदमै माथि पुग्छ,
तपाईँ जोन 6मा बसिराख्नु भएको छ भने तपाईँ जोन 6बाट जोन 1 र जोन 1बाट जोन 6 गरिराख्दाखेरि तपाईँको हजुरको हप्ताको खर्च लगभग 100देखि 150 पाउन्डको ट्रेनको खर्च हुन्छ, पहिलो कुरो।
हजुर।
हामी सबैजना सुरुको दिनमा, सुरुको 1 महिना 2 महिनामा गएर आफ्नो सिभी कस्तो ठाउँमा छोड्छौँ भन्दाखेरि रेस्टुरेन्टमा, होटेलमा, पबमा, रिजोर्टमा, प्रोभाब्ली स्टोरमा र यस्तै यस्तै ठाउँमा हामी छोड्छौँ सिभी। त्यही ठाउँमा हाम्रो इन्डियन दाजुभाइ, हाम्रो पाकिस्तानी दाजुभाइ, भुटनिज दाजुभाइ, श्रीलङ्कन दाजुभाइ त्यहीँ छोड्नुहुन्छ सिभी। भन्नुको अर्थ तपाईँले इमेजिन गर्न सक्नुहुन्छ, एउटा 100वटा जागिरको भेकेन्सी छ भने 2000वटा एप्लिकेसन आएको हामीसँग एक्सपिरियन्स छ है।
लाइन अप हुन्छन्।
सो त्यो कारणले गर्दा तपाईँले के पनि माइन्डफुल हुनु पऱ्यो भन्दा म जुन ठाउँ गइरहेको छु त्यहाँ चाहिँ कम्पिटिसन कतिको हेभी छ त, त्यहाँको लिभिङ कतिको एक्सपेन्सिभ छ त भन्ने कुरा पनि हो। तपाईँले के पनि सोच्नु पऱ्यो भन्दाखेरि म चाहिँ अरू ठाउँ गएँ, लन्डनभन्दा जम्मा 45 मिनट टाढा गएर बसिरहेको छु भने मानव मेरो चाहिँ अर्निङ हप्ताको 1000 पाउन्ड होला, लन्डनमा 1500 पाउन्ड होला, तर आम्दानी एउटा कुरा हो, सेभिङ अर्को कुरा हो।
यस,
हजुरको 1500 खर्च कमाइराख्नु भएको छ भने तपाईँको सेभिङ अन्तिममा 300 भइरहेको छ भर्सेस तपाईँको अर्निङ 1000 भएको छ तर सेभिङ चाहिँ 500 भइरहेको छ भने that's a two different game.
500 भइरहेछ भने त हो। अनि त्यसमा वर्कलोड पनि कम हुने भयो र तपाईँलाई ब्रिदिङ स्पेस अथवा तपाईँ आफ्नो क्रिएटिभ हुन्छ नि, आफ्नो लागि पनि तपाईँले समय दिन सक्नुहुन्छ।